हेलो गाइस, स्वागत छ है त तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। ऊ अगाडि यहाँ मेरो दुईजना धुलन्धरहरू देख्नु भइसक्यो होला होइन। अब आज चाहिँ हाम्रो के छ अरे है, मोटो भ्लग होइन त। ल हाई भन्नु खोइ। ल यहाँ है विनोद छ होइन, यहाँ हाम्रो विजय छ, धेरै पछि भेट पाएको छ विजयलाई। ल बसिहालौँ न। अब चाहिँ गाइस हामी यहाँ चाहिँ घरबाट अलि निस्किसकेका छौँ होइन। अब मैले यहाँ गोप्रो पनि खतरा सेटअप गरिसकेँ। अब मेरो चाहिँ फाइनल्ली चाहिँ माइक पनि आइसक्यो होइन गाइस। अब त्यही हो, अब बाइक के माइक आएपछि अब कस्तो आवाज सुनिरहेछ त्यो पनि भन्नु होला होइन। अब माइकबाट अब खतरा भ्लग बन्दैछ होइन। अब हामी चाहिँ यहाँ एउटा एकदम स्पेसल ठाउँ जाँदैछौँ होइन। पहिला चाहिँ धेरै जान्थ्यौँ, अब अहिले चाहिँ अलि जाने चाहिँ कम भएको छ त्यो ठाउँ। अब फेरि अब धेरै दिनपछि जान लाग्छ। अब कहाँ जान्छौँ बाटोमा म सब भनिहाल्छु गाइज। मेरो इच्छा चाहिँ आज इन्द्रथानसम्म जाने नै छ होइन गाइज। यहाँ इन्द्रथानको त्यो इन्द्रथान चाहिँ यो डाँडोको सिद्धा हो होइन। अब त्यसको फेदमा छौँ हामी। अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यही अनुसार जान्छौँ गाइस। तर धेरै पछि जान लाग्यो कि, पहिला साथीहरू हुँदाखेरि होइन यस्तो गइन्थ्यो कि त्यो ठाउँ। त्यो बेला मसँग बाइक चाहिँ थिएन, स्कुटर चाहिँ थियो होइन। अब ए तपाईँहरूलाई भन्नै बिर्स्यो, मेरो त बाइकमा यो आज फर्स्ट राइड हो गाइस। एकदमै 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 फर्स्ट मोटो भ्लग राइड होइन कि मोटो भ्लग फर्स्ट हो होइन। अब धेरै घुरे पनि छैन, 500 किलोमिटरै घुरेको छैन। अब फर्स्ट सर्भिसिङ नै भएको छैन। अब यो चाहिँ मलाई अलिअलि यो स्कुटर मात्र चलाएर भएर बाइकमा अलिकति बानी नबस्या भएर चाहिँ बाइकमा अलि बानी बसाउनुलाई चाहिँ मैले चाहिँ भित्रभित्र चलाएको थिएँ। त्यसको चाहिँ मैले भ्लग बनाएन, किन भन्दाखेरि मसँग माइक पनि थिएन नि त गाइज। अनि त्यही भएर भ्लग बनाउने कुरा पनि थिएन, अनि नबनाउने नै भन्ने के मनमा आयो क्या, त्यही भएर बनाइनँ। पछि चाहिँ अब खतराले बाइक साइक चलाउन आइसकेपछि, यसरी रोडमै आनन्दले चलाउन आइसकेपछि चाहिँ एउटा माइक पनि टक्क किन्छु, अनि त्यसपछि चाहिँ खतरा भ्लग बनाउँला भन्ने सोच थियो। त्यही कारणले गर्दा चाहिँ पहिला बनाइएन। अब आजदेखि चाहिँ मेरो यहाँ मोटो भ्लग पनि खतराले सुरु भएको छ गाइज। अनि त्यही भएर फर्स्ट राइडै अब यहाँ विजय विनोदसहित चाहिँ हामी जाँदैछौँ दहचोकको इन्द्रस्थान, जसलाई इन्द्रदह पनि भनिन्छ र कालु पाण्डेको टाउको गाडेको ठाउँ पनि भनिन्छ। धेरै नाम छ। अब त्यसको बारे चाहिँ त्यहीँ पुगेपछि म तपाईँहरूलाई अलि भन्छु होइन, त्यो बारे चाहिँ अलिकति इन्फर्मेसन दिन्छु तपाईँहरूलाई। अहिले चाहिँ अब त्यही हो, मेरो यताउताको कुराहरू चाहिँ सुन्नु होला। ल अहिले चाहिँ यो हामी बलम्बुको यहाँ भित्रबाट गएर जुन चाहिँ यो नागढुङ्गा निस्किन्छ है गाइस, यो बाटो नागढुङ्गामा निस्किने के बाटो हो यो। यो चाहिँ भित्रको बाटो हो, उता चाहिँ हाइवे हो, यो चाहिँ भित्री बाटो हो। अब यहाँ नैकापको यो खतरा पपुलर चौर, जहाँ चाहिँ फुटबल हुन्छ, जहाँ चाहिँ गोल्डन कपै हुन्छ यहाँ नैकापमा। अब त्यो ठाउँ पुग्न लाग्छौँ, यहाँ चौरै छ ठुलो। ल नैकापको चौर यही हो गाइस, यो चाहिँ धेरै पपुलर ठाउँ हो यो होइन। ए तपाईँहरूले देख्नु भएको छ कि छैन, स्क्रिनमा कति क्याप्चर भएको छ कि छैन। यहाँ चाहिँ भित्र ग्राउन्ड छ, फुटबल ग्राउन्ड। यहाँ चाहिँ खतरा हुन्छ है गाइस, फुटबलहरू हुन्छ। तर यसको ग्राउन्ड क्लियरेन्स राम्रो भएको भएर चाहिँ जहाँबाट जस्तो मोमेन्टमा काटे पनि चाहिँ मजा आउँछ गाइस। त्यही हो, सुन्छ कि भन्ने डरै हुँदैन, त्यो एउटा चाहिँ एकदम राम्रो लाग्छ मलाई यसमा। त्यही भएर पनि XPulse is the XPulse. अरू भए चाहिँ अब जहाँ पायो त्यहीबाट काट्दाखेरि पनि अब उचाइहरू ठुलो भइरहेको हुन्छ नि त, त्यहाँ छुन्छ कि भनेर डराउनु पर्छ, यसमा चाहिँ छुँदैन। अब त्यसमाथि हामी डबल लोड छौँ आज, झन् छोकै छैन। अब यताबाट जान्छौँ, यहाँबाट चाहिँ राम्रै बाटो छ है गाइस, त्यहाँ माथिसम्मै पिचै हुनुपर्छ सायद। अब बर्खा बेला त्यो पानी सानी परेर बिग्रिया भए चाहिँ थाहा छैन, नत्र चाहिँ यहाँबाट राम्रै बाटो छ। यहाँ सिधा जान्छौँ हामी, यहाँ यता चाहिँ जाँदैनौँ, यता लेफ्टमा जाँदैनौँ, सिधा जानुपर्छ यता। यहाँ सिधा गयो भने खतरा बाटो आउँछ यहाँ। ए आनन्दको बाटो। विनोद फेरि उता जाला, त्यसैले बाटो भने ए भ्यू हेर्नुहोस् न, ए खतरा देखिन्छ कि यहाँबाट भ्यू। अब आज चाहिँ केही क्लिप्सहरू पनि बनाउँछौँ हामी। अब तपाईँहरू चाहिँ अब अहिले चाहिँ मेरो यो भ्लग हेर्दै अब बाटो पनि हेर्दै इन्जोय गर्नु होला गाइस। मैले चाहिँ के भनिरहेको थिएँ भन्दाखेरि यो बाटो आउँदाखेरि चाहिँ म साथीभाइहरूलाई चाहिँ एकदम मिस गर्छु क्या। पहिला केटाहरूसँग खतरा जाने ठाउँ हो यो, अहिले चाहिँ अलि केटाहरू नै सब दुई तिनजना सब त के भनौँ, ल बाटै बन्द छ त, खतम भयो तबे।
यता बाटो यहाँबाट छिर्नुपर्छ।
ल छोएको हेर न अगाडिको फेसमा
यही छ यो। यहाँबाट अब
त्यहाँबाट जाउँ न। ओफ बाटो बन्द रहेछ, त्यहाँ पोल ढल्या रहेछ गाइस। त्यही हो, ऊ विनोद अगाडि पुगिसक्यो। अब हामी यहाँ विजयलाई थाहा रहेछ बाटो होइन, मलाई पनि थाहा छैन यहाँ अब कहाँबाट जाने हो।
तलै पुग्नुपर्छ दाइ।
ल तलै जाउँला नि। आऊ ओइ आइज,
कमन आऊ।
ल तिम्रो अगाडि हिँड। अब नभए मोबाइल लिइराख न, यसो यसो खिच न मेरो त्यहाँ पछाडि बसे पछाडिबाट होइन। ल गाइस, अब विजय अगाडि बसिसकेको छ, त्यसले मेरो अलिअलि सर्ट चाहिँ खिच्छ क्लिप्सहरू होइन, जुन चाहिँ मैले उमा पनि राख्छु, टिकटकमा पनि राख्छु, इन्स्टामा पनि राख्छु, अनि फेसबुकमा त आउनु भइहाल्यो, युट्युबमा चाहिँ सर्ट्सको रूपमा पनि आउँछ होला सायद। डबल लोडमा अलिकति अझै गाह्रो रहेछ मलाई, त्यही भएर विजयलाई अगाडि राखेँ। अब म सिङ्गल लोडमा चाहिँ अलि आनन्दले जान सक्छु भन्ने मलाई विश्वास छ गाइस। ल गाइस, हेर्न सक्नुहुन्छ यहाँ खतरा भ्यू छ हो। यहाँ हाम्रो विनोद र विजय चाहिँ भ्यू इन्जोय गरिरहेछ। अब म पनि एकछिन यहाँ रोकेको छु होइन, सही भ्यू देख्छ यहाँबाट। ल अब चाहिँ हामी फेरि गन्तव्यतिर अगाडि बढ्छौँ। ल जाउँ अगाडि जाउँ, अगाडि जाउँ। कहाँबाट प्लेन आएछ? यहाँ पनि प्लेन रहेछ यार अगाडि। गाइस यो जङ्गलै जङ्गलको बाटो जान पनि छुट्टै मजा, रमाइलै लाग्ने। यसरी खिच्दै होइन, जङ्गलै जङ्गलको बाटो कि आनन्दको बाटो होइन। यहाँ मान्छेहरू चिल हुनलाई आउँछ गाइस, म पनि चिलै हुनलाई गइरहेको हो, म भन्दा पनि हामी भनौँ न होइन। अनि त्यसमाथि एउटा भ्लग बनाएर तपाईँहरूलाई देखाउँ भन्ने हो। यता कपाल घुम्न आए पनि भयो, फ्यामिलीसँग आए पनि भयो होइन। ल यता कपाल कपाल आइरहेको रहेछ, त्यहाँ चाहिँ ठाउँ हेरिरहेको छ यहाँ बसेर। यहाँबाट व्हाइट गुम्बाहरू सब देख्छ क्या, फेरि म तपाईँहरूलाई देखाउँछु। यहाँबाट गोर्खा चाहिँ देख्छ भन्छ होइन, अब गोर्खाको डाँडै देख्छ भन्छ यहाँबाट। अब त्यसलाई थाहा हुने मात्र थाहा होला, तर मलाई चाहिँ थाहा छैन यहाँबाट गोर्खाको त्यो डाँडा चाहिँ, किनकि त्यही भएर यहाँ कालो पाण्डेको टाउको गाडा हो नि त। त्यही अब कालो पाण्डे यहाँ किर्तिपुरको लडाइँमा फेरि त्यो के पृथ्वीनारायण शाहले हमला गर्दाखेरि कालो पाण्डे एज अ सेनापति लड्न आएको थियो नि त। अनि त्यहाँ चाहिँ अब किर्तिपुरमा चाहिँ त्यसलाई मारेको थियो। अनि त्यही भएर अनि त्यो मर्दाखेरि चाहिँ के गरी त्यो लडाइँमा मर्दाखेरि चाहिँ मलाई चाहिँ गोर्खाले देख्ने डाँडोमा यो उपत्यकाको डाँडो जुन चाहिँ गोर्खाबाट देखोस् त्यहाँ चाहिँ मेरो टाउको गाड्नु भनेर भनेको रहेछ पहिला। अनि त्यसले भनेकै मानेर चाहिँ अनि यही यो हाम्रो यो इन्द्रठान इन्द्रदहको डाँडो चाहिँ होइन गोर्खाबाट पनि देखिन्छ भन्छ, जहाँ चाहिँ अहिले कालो पाण्डेको त्यो टाउको छ। अब त्यहाँ पनि जान्छौँ हामी, त्यहाँ अहिले कालो पाण्डेको शालिग पनि छ है गाइस, त्यो अब हामी हेर्छौँ त्यो पनि। अहिले त यहाँ धेरै यस्तो खाले घरहरू सेक्वाल सुक्तीहरू सब छ यता। ल रुखहरू कस्तो ढल्यो यार, यो बर्खाको टाइममै नभए पनि अहिलेदेखि रुख ढलेको छ यार। पछि यो बर्खाको टाइममा के हुने होला, सब पहिरो जान्छ यार यहाँ। ल खतरा डेन्जर भइसकेको रहेछ यता। ठिकै छ ल, बाटोको यस्तो भ्यूहरू पनि इन्जोय गर्न पाइयो नि त। अब यहाँ चाहिँ घुम्ती घुम्ती छ अलिकति, अनि त्यसपछि चाहिँ त्यो घुम्ती ठिक हुन्छ। माथि गएपछि चाहिँ अलिक सम्मै छ है गाइस, गुम्बा कटिसकेपछि चाहिँ सम्मै छ। गुम्बासम्म चाहिँ अब यो उकालो र घुम्ती हो। फाइनल्ली गुम्बा आयो। ल यो गुम्बा बन्द हुन्छ, यो कहिले खुला हुन्छ अहिले चाहिँ थाहा छैन है गाइस। पहिला चाहिँ यो शनिबार हो कि आइतबार कुन बेला खुला हुन्थ्यो, अहिले चाहिँ अब नआएकै धेरै भइसक्यो होइन, त्यही भएर कहिले खुला हुन्छ थाहा छैन। दिनहरू आइरहेछ आइरहेछ। अब अलि अगाडि चाहिँ सम्म ठाउँ छ, त्यहाँ रोक्छौँ है त। अब फेरि जान्छौँ हामी एकछिनको थकान मेटाएपछि। अलिक गोप्रोको सेटअप पनि मिलाएँ, यो अलिक तल हेरेर रहेछ क्या धेरै नै, त्यही भएर अलिकति माथि मिलाएँ। आया ओ यो बाइक चलाउँदाखेरि त बाउको बिहे नै देख्छ भने स्कुटर चलाउनु भन्दा र स्कुटर चलाउनै आनन्द क्या। गाइस सर र र र र क्या हावामा भन्ने अब। त्यहाँ विजयले मेरो भिडियो बनाउँछ होला, त्यही भएर भाइसरलाई हालेँ मैले, यता सही आओस् भन्ने चाहिँ चाहेको छु मैले। यहाँको यो बाटो नै रमाइलो क्या गाइजहरू भन्दा पनि होइन, बाटो नै रमाइलो यता चिल पाराले यस्तो चिसो हावा आउँछ गाइज होइन। अब के भन्नु म तपाईँहरूलाई, म त्यो भन्नै सक्दिनँ। अब तपाईँहरू पनि फिल गर्न चाहनुहुन्छ भने त आउन सक्नुहुन्छ। कलेकीबाट आउनुभयो भने जस्ट 10 किलोमिटरको बाटो हो है गाइज, यो 10 किलोमिटरमा अब त्यहाँ ठ्याक्क अब हामी जान लागेको ठाउँमा पुगिहाल्छ है गाइज। सब त्यहीँ माथि पुगेरै आएर हो क्या, त्यहाँ माथि बसेर होइन। अब एउटा स्पेसल छ, त्यो चाहिँ अब त्यहीँ पुगेपछि भन्छ सबै यो बाटोमै भन्यो भने मजा आउँदैन। अब के गर्न चाहिँ त्यहाँ बसेर के गर्न मजा आउँछ चाहिँ म त्यहाँ माथि पुगेपछि नै भन्छु तपाईँहरूलाई त।
ल गाइस, अलिकतिको रमाइलो यात्रापछि चाहिँ हामी पुग्यौँ इन्द्रदह जाने ढोकामा। अब चाहिँ म जाँदैछु गाइस ढोका के इन्द्रदहमा। अब तपाईँहरूलाई म देखाउँछु, धेरै पछि आएको गाइस, धेरै पछि यता खतरा भ्यू देख्छ। म तपाईँहरूलाई भ्यू देखाउँछु। ए सही भ्यू देख्छ कि सही आनन्दको। यो काठमाडौँ उपत्यका नै यही होला गाइस। ए खास पृथ्वीनारायण शाहले यहाँ बसेर हेर्नुपर्ने थियो, उता हाम्रो के भन्छ चन्द्रगिरीमा बसेर हेऱ्यो होइन, थाहा छ। ल यहाँ चाहिँ धेरै राम्रो बनाइसकेको छ। हामी पहिला आउँदा यस्तो थिएन, यता पुरा कच्ची कच्ची बाटो थियो, अहिले चाहिँ सब ढुङ्गा ओसाएर चाहिँ राम्रो बनाएको रहेछ। डेन्जर छ गाइस, हेर्नै मजा आउने। हरियाली हेर्दै दुईजना टुई टुई पारेर हिँडिरहेछ। ल गाइस, यो मेरो अब लाइफकै होइन, बाइकमा बनाएको फर्स्ट टाइम भ्लग हो। तपाईँहरूलाई कस्तो लाग्दैछ अब कमेन्ट पनि गर्नै पर्यो गाइस, कमेन्ट पनि गर्दै गर्नु होला। अब मन परिरहेछ भने भिडियो लाइक पनि गर्दै गर्नु होला। अझै तपाईँहरूलाई देखाउन बाँकी नै छ। अब यो इन्द्रदहको भ्यू त मजाले देखाउनु बाँकी छ, माथिको कालो पाण्डेको डाँडा त देखाउनै बाँकी छ, त्यो पनि देखाउँछु म होइन गाइस। त्यही भएर भिडियो चाहिँ हेर्दै गर्नु होला है त गाइस। पुग्न लागिहाल्यो। यता चाहिँ होइन गाइस, फेरि यो हाम्रो के इन्द्रजात्राको भोलिपल्ट चाहिँ, भोलिपल्ट हो कि इन्द्रजात्रामै हो सायद, यहाँ चाहिँ मेला लाग्छ गाइस। यता हो कुण्ड छ, त्यही भएर यही दहलाई चाहिँ हो इन्द्रदह भन्छ है त गाइस। यता दह छ, अनि यहाँ यो नाग पनि छ है गाइस। यहाँ यो कतिवटा टाउको भए नाग रे है? 5वटा मात्र हो, 7वटा होला सायद, 7वटा हो यो, 7वटा हो। यहाँ तल मेन ओरिजिनल चाहिँ यो हो है गाइस, ओरिजिनल यो हो हे नाग देवता। अनि यसलाई नै अलिकति सुन्दर देखाउनलाई चाहिँ यसरी बनाएको छ है गाइस। हो यसलाई नै मेन इन्द्रदह भन्ने हो। यो इन्द्रदह, इन्द्रस्थान, अनि हाम्रो एउटा के पनि भन्थ्यो त्यो चाहिँ बिर्सेँ मैले, जे भने पनि यही हो गाइस होइन। दुई तिनवटा नाम छ यसको। अब यताबाट यहाँ चाहिँ मेला लाग्दाखेरि चाहिँ यहीँ अब बत्ती बाल्ने हो होइन। यहाँ चाहिँ इन्द्र देवताको अब वर्षाको देवता मानिन्छ नि त इन्द्रलाई, अनि इन्द्रकै सम्झनामा चाहिँ यहाँ बत्ती बालेर राख्छ। ए यहाँ त धारा पनि बनाइसकेको रहेछ अहिले, ल सही हो। तर पानी चाहिँ यहाँ छैन होइन, यस्तो जङ्गल एरियामा पनि पानी चाहिँ किन नआएको थाहा भएन। यस धाराहरू पनि कतिवटा रहेछ, 1 2 3 4 5 6 7, 7वटा धारा रहेछ। ल गाइस, चिल पाराले बस्न चाहिँ एकदम एकदम काठमाडौँ नजिक, काठमाडौँमै पर्छ तर कलङ्कीबाट नजिक भनौँ न, कलङ्कीबाट नजिक एकदमै सही ठाउँ हो यो। ल यहाँ दुई तिनवटा पार्टी पनि छ, यता मजाले बस्नलाई मिल्छ। अनि यहाँ सानो सानो मूर्तिहरू पनि छ। ल गाइस, फाइनली अब यहाँ माथि पुग्यौँ होइन। यो के इन्द्रदहभन्दा अलि माथि यहाँ चाहिँ कालो पाण्डे डाँडा भन्छ। अब यसलाई चाहिँ कालो पाण्डे समाधि स्थल भनेर अझ यस्तो कम्पाउन्ड राखेर त्यो पनि पैसा कमाउनलाई यहाँ चाबीसम्म राखेर अब चाहे त्यहाँ पैसा टिकटै काट्नुपर्ने होला क्या, त्यो पनि बनाइसक्यो। बेलुका 5 बजेसम्म रे, अनि खोइ 5 बजिसक्यो होला, ए 5:30 भइसक्यो, ल खत्तमै भयो नि।
5:30 भइसक्यो।
ल गाइस, यहाँभित्र जानु पाएँ होइन, त्यही दुःख लाग्यो मलाई होइन, दुःखको कुरा चाहिँ त्यही भयो। अब तपाईँहरूलाई यही बाहिरबाट अलिकति देखाउँछ है गाइस, हामी अलिकति ढिला भयौँ, 5:30 बजिसक्यो अरे। ल है कालो पाण्डेको के शालिग अनि टाउको गाडिया ठाउँ चाहिँ यता हो यो चाहिँ समाधि स्थल हो होइन। अनि भित्र चाहिँ भ्यू यस्तो छ। अब हामी अलि ढिला भएर चाहिँ भित्र जान पाएन, डङ्गै यहाँ साँचो लगाइरहेको रहेछ। अब यस किन यहाँ चाहिँ टाउको गाड्यो भनेर मैले बाटोमा भनिसकेँ तपाईँहरूलाई होइन, त्यही हो यसको इतिहास चाहिँ। अनि अब यहाँ टाउको पहिला यस्तो केही थिएन, पहिला हामी स्कुलबाट यहाँ पिकनिक आउँदा त झन् यो एउटा थियो होइन, अनि यहाँ त घाँसै घाँस हुन्थ्यो, यो त पुरा जङ्गल थियो क्या। अहिले त यतिसम्म बनाएको छ, पार्क बनाएको छ, अहिले चाहिँ धेरै ठुलो कुरा हो। अनि यसको पछाडि नै अहिले भ्यू टावर पनि बनाएको छ है। अनि यहाँ चाहिँ एउटा फोन टावर पनि छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यता चाहिँ फोनको के के को यो टावर हो होइन। अनि यसको पनि अब एउटा सानो कहानी छ। यो पहिला योभन्दा पनि डबल, झनै झन् डबलै के ठुलो थियो भन्थ्यो। अनि यहाँ चाहिँ एकचोटि हेलिकप्टर हो कि के ठोकेर चाहिँ यहाँ चाहिँ पुरा क्र्यासै भएको रहेछ। अनि त्यही भएर यसलाई छोट्याएर चाहिँ यति मात्रै बनायो। अब यो त डाँडाको टुप्पोमा त्यसमाथि यो टावरको हाइट गर्दाखेरि चाहिँ हेलिकप्टर चाहिँ यहाँ ठोकेको रहेछ होइन। अनि त्यसकै कारणले चाहिँ यो सानो बनायो भन्छ। अब यहाँबाट चाहिँ उपत्यकाको मजाले भ्यू देख्छ गाइजी, रमाइलो पाराले। ल अहिले मौसम त्यति क्लियरै छैन, किनकि काठमाडौँमा पोल्युसन छ नि त, त्यही भएर त्यति साह्रो देखिँदैन। अनि यहाँ तल चाहिँ फेरि मन्दिर पनि छ। यसको पनि अब सानो स्टोरी भन्नुपर्दा चाहिँ के भन्दाखेरि अब यो किर्तिपुरलाई चाहिँ पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ अब मनोकामना ल्याएर, गोर्खाको मनोकामना ल्याएर चाहिँ यहाँ चाहिँ राखेर चाहिँ पूजा गरेर थापन गरे भएर चाहिँ होइन यहाँ चाहिँ मनोकामना, यो मनोकामना मन्दिर हो यो पनि होइन। अब यसलाई चाहिँ त्यही एउटा पीठ जस्तो बनाएर चाहिँ पूजा गरे भएर चाहिँ त्यहाँ चाहिँ पृथ्वीनारायण शाह देवको पालादेखि नै यो मन्दिर चाहिँ छ भन्छ गाइस, त्यही हो। यता तेरो हालखबर
ठिक छ, तँलाई नि भेट हुन गाह्रो परिहाल्यो।
के गाह्रो नि, म त जहिले घरमै हुन्छु।
प्रधानमन्त्री जस्तो भन्न थालिसकिस्।
प्रधानमन्त्री तेरो लागि त प्रधानमन्त्री नै भन्नुभयो होइन त। ल गाइस, अब चाहिँ स्पेसल ठाउँ जाने बेला आएको छ। यहाँ आएपछि छुटाउनै नहुने ठाउँ होइन। अब इन्द्र इन्द्रस्थानसम्म पुगेपछि चाहिँ यहाँ चाहिँ जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यही ठाउँतिर मेरो चाहिँ स्पेसल ठाउँ हो, म तपाईँहरूलाई त्यहाँ लग्छु। ल गाइस, फाइनल्ली मैले भनेको स्पेसल ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। त्यो हो। अब यहाँ चाहिँ सुकुटी घर, यहाँ विनोद चाहिँ अगाडि अगाडि गइसकेको छ गाइस। यहाँ आइसकेपछि होइन, यहाँ सुकुटी खाएन भने त्यो जस्तो मिस चाहिँ केही हुँदैन गाइस। यहाँ यो इन्द्रस्थान पुगेपछि चाहिँ यसरी मजाले घाममा सुकाइराख्ने होइन। अब यो त बन्नै बाँकी सुकुटी हो, यसरी सुकुटी चाहिँ खानै पर्छ गाइस। अब खानलाई हामी जान्छौँ। हेलो हेलो गर, हेलो गर, ओ हेलो। अब यहाँ चाहिँ खान्छौँ है हामी। जस ठाउँ चाहिँ खतरा चेन्ज भइसकेको रहेछ गाइस। यो चाहिँ पहिला हामी आउँदाखेरि यो तौरो मात्र थियो, अहिले चाहिँ पुरा यसरी भर्याङ सर्याङै राखेर होइन पुरा पोल सोलै ठडाएर यस्तो सही बनाइसकेको रहेछ। ल खुसी लाग्यो गाइस। अब चाहिँ आनन्द, ओहो ओ हावा चले, सही हो सही हो। आहा ल पहिला हामी आउँदाखेरि यो तौरो जस्तो मात्रै थियो है विजय यहाँ पहिला, अहिले त यस्तो सही बनाइदिएछ कि होइन गाइस। आहा आनन्दकै ठाउँ छ क्या। अब यो छिमेकीको वाला पनि यस्तो भइसकेको रहेछ, यहाँ पनि यस्तो छ। भ्यू चाहिँ हेर्नुहोस् न गाइस, भ्यू यही भ्यू मिस हो क्या। अब अहिले त सब पोल्युसनले गर्दा खत्तम छ होइन, अझ योभन्दा अलिक चिसोमा आयो भने होइन यहाँ चाहिँ सब हिमालको भ्यू देख्छ क्या गाइस होइन। अब यहीँ गोर्खा पनि देख्छ भन्छ, अब गोर्खा कहाँ हो कहाँ हो त्यो अब थाहा हुनेलाई मात्र थाहा होला, मलाई चाहिँ थाहा छैन। यस्तो सही भ्यू देख्छ कि यहाँ। ल यहाँ दुईजना केटाहरू पनि भ्यूमा इन्जोय गर्दैछ। हामी यहाँ बसेर सुकुटीसहित भ्यू इन्जोय गर्छौँ। मैले तपाईँहरूलाई यही भनेको, यहाँ आएपछि यहाँ बसेर एकचोटि सुकुटी खान तपाईँहरूले बिर्सिनु भयो भने चाहिँ होइन, कतिलाई थाहा पनि छैन यो, यसलाई थाहा रहन्छ। अब आज थाहा भयो। अब यो पछि आउँदाखेरि बुढी पनि लिएर आउँछ रे, बुढी र बच्चासँग आउँदा पनि अब यहाँ आएर खान्छु भनेको छ यसले होइन त। आऊ है विनोद। ल तपाईँहरूलाई पनि कसैलाई थाहा छैन भने इन्फर्मेसनको लागि मैले भनेको। यो अघि हामी कालु पाण्डेको टाउको हेरेर आएको यहाँ माथि थियो होइन, यो माथि जङ्गलै हो, त्यसको ठ्याक्कै अलिकति मात्रै तल हो कि, अलिकति मात्र तल हो होइन। अब यहाँ त्यहाँ माथि नै सोध्यो भने यहाँ सुकुटी खानलाई मिठो ठाउँ कहाँ पाउँछ भनेर त्यहाँ सोध्यो भने माथि थाहा हुनेहरू सबले भनिदिन्छ, जसलाई सोधे पनि हुन्छ। अनि यहाँ टक्क बस्ने अहिले त सही भ्यू बनाइ ठाउँ बनाएको छ, अघि भित्र छिरिसक्यो त्यही होला। फेरि के मजा रहेछ भन्दाखेरि यो चाहिँ हल्लिँदै रहेछ गाइस, खतरा हल्लिन्छ क्या यो चाहिँ पुरा पिङ खेले जस्तै हल्लिरहेको रहेछ होइन। अब यो फलामको भयो, फलामको माथि यो ढलान गरेको छ नि त, अनि अलि वेटी भएर चाहिँ यहाँ चाहिँ खतरा हल्लिने रहेछ। मजा आउँछ गाइस, मजा आउँछ मजा। ल के को वेटले रे, के को वेटले रे?
यो ढलानको वेटले यस्तो हल्लेको हो, फलाम मात्र छ नि त, त्यही भएर।
ल ठिक छ ठिक छ। फाइनली हाम्रो डिस आयो, खाने तिनजना आएको छ यहाँ दुईटा, अब कसले भ्याउने हो थाहा छैन। ल गाइस, मैले तपाईँहरूलाई भनेको थिएँ नि स्पेसल सुकुटी खाने ठाउँ भनेर, यस्तो मजाले होइन चटपटी पाराले आउँछ सुकुटी। अब तपाईँहरूले मैले भने जस्तो इन्द्रस्थानमा इन्द्रदहमा आएर यसरी सुकुटी हाउसमा आएर सुकुटी खानुभयो भने चाहिँ यो मोमेन्ट चाहिँ डल्लै मिस नहुनेवाला छ। अब हाम्रो चाहिँ आयो गाइस, अब हामी खान्छौँ भनेर विनोद खाए पनि छैन क्या, यो सुरु भइसकेको रहेछ। म यहाँ अलिकति क्लिप्सहरू चेक गरेर बेलासम्म त ल यिनीहरू त के हो, ल खायो भनेर खा, पख नखा एकछिन रोकिराख्यो।
खाएँ है।
गाइस अब म पनि टेस्ट गर्दैछु है त। यो सुकुटीको एक पिस मात्रै मुखमा गर्न साथ होइन, स्वादै आहा होइन त विनोद, एकदम आनन्द क्या। यो दचकमा आउनु रमाइलो, के स्थानमा आउनुको रमाइलो यही हो। अझै यहाँ ढिँडो खानुपर्छ होइन, लोकल कुखुराको मासुसँग, त्यो पनि छुट्टै रमाइलो हो, त्यो चाहिँ भन्न बिर्सिनँ। तर मेन त यहाँ सुकुटी नै हो। यो गोर्बेलाको पिस छ नि, यो गोर्बेलाको पिस मात्रै खायो भने यसमै स्वाद छ क्या। अब मासुको त कुरै छोडौँ होइन, अब म डाइटमा बस्छु भनेर सोचिरहेको मान्छे अब यहाँ खाइरहेको छु। यो गोर्बेलाको यो पिसमा नै अब स्वाद छ भनेपछि अब यो मासुमा त झन् कति स्वाद होला क्या, कति स्वाद होइन। हाइली रिकमेन्डेड ठाउँ होइन त है यो क्या इन्द्रस्थानमा आएपछि चाहिँ आउनुपर्ने ठाउँ। यहाँ विनोद चाहिँ टुट पऱ्यो, विनोद टुट पऱ्यो पारा।
टुटपडो भएको छु म, मिठो एकदम मिठो छ है गाइस, एकदम।
यहाँ विजय पनि भोकले यसको आवाजै निस्किन्छ क्या, मजाले खाइरहेको।
तपाईँहरू नै आउनुहोस् एकचोटि यहाँको भ्यू हेर्दै, ट्याक्क चिल पारामा सुकुटी खाँदै, सुकुटी मात्र होइन अरू आइटमहरू पनि पाइन्छ यहाँ, खाजा सेटहरू आफूलाई यसो अर्डर के खान मनपर्छ सबै पाइन्छ। आउनुहोस् यसो फ्यामिलीहरूसँग आउनुहोस्, अब आफ्नो मन मिल्ने साथीहरू को को हुनुहुन्छ।
अनि गर्लफ्रेन्डसँग चाहिँ नआउने?
अब मन मिल्ने भनेपछि कुरा बुझिदिने बुझिहाल्छ नि, त्यो सही भन्नुपर्छ र होइन। अनि ट्याक्क रमाइलो छ जे होस्, यो यसरी हावा लाग्छ। मलाई चाहिँ अलिअलि जाडो भएको अवस्था छ अहिले।
यो पुरा हाफा छ।
म हाफमा यसले यति जाडोमा लगाउने कट्टु त नभन्ने, यसलाई हाफ कट्टु भन्ने होइन, हाफ पाइन्ट भन्छ।
फेरि कट्टोसम्म पनि आयो, कट्टोसम्म आयो के कट्टो पुरा अझ यो पाइन्ट पनि यसको हाफ रहेछ क्या फेरि। यसलाई फेरि मैले अब भन्नु के प्लान भन्दाखेरि होइन गाइस, यसलाई चाहिँ प्लान भन्दाखेरि पनि भन्न बिर्सेँ क्या मैले, अलि चाहिँ बाक्लो लुगा लगाएर आइज भनेर, किनकि यहाँ त अब साँझ परेपछि त अलिक चिसै हुन्छ नि त गाइस, त्यही भएर म चाहिँ अलिक ज्याकेटमै आएँ। अझ विजय झन् अझ यो यति पनि चाहिँ त्यसमा पनि यसलाई छिटो के चिसो चाहिँ लागेको छैन क्या। अनि कस्तो फिल भइरहेको छ विजय?
दिल गार्डन गार्डन हो रहा है।
ल गाइस मजाले घुमियो होइन, मजाले खाइयो, अब तपाईँहरूलाई पनि ठाउँ देखाइयो, जे होस् रमाइलो भयो भ्लग योपालिको होइन त। जे होस् अहिले अलि मेहनत चाहिँ देखाउन खोजेको छु मैले यो भ्लगमा, अब किनकि अब अलिकति राम्रै पाराले बनाउँ भनेर बनाएको छु।
एकदम रमाइलो।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्स्नुहोस्। अनि तपाईँहरूको कमेन्ट, लाइक अनि च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अब फेरि एकचोटि भन्दा
सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस्।
ल त्यही हो गाइस, अब आजको भ्लग चाहिँ यति नै हुन्छ, हुन्छ विजय? ल अब अर्को भ्लगमा हामी फेरि
भेट्नेछौँ, फेरि आउँछौँ यस्तै नयाँ नयाँ भिडियो लिएर।
तबसम्मको लागि चाहिँ हामी तिनैजनालाई बिदा दिनु होला। Stay safe, stay healthy, bye guys.
By.